दाजुभाइ तथा दिदीबहिनीहरूमा यहाँहरूलाई नमस्ते।
नमस्ते सबैजना पाल्नुभएका महानुभावज्यूहरू। हामीहरूले आज 2019 को तीज कार्यक्रममा बाग्लुङ समाजले आयोजना गरेको कार्यक्रममा सबैलाई हामी निमन्त्रणा गरेका थियौँ। सबैजना हाम्रो निम्तोलाई हजुरहरूले स्वीकार गरेर पाल्नु भएकोमा हामीहरूले धेरै धेरै खुसीको साथै धन्यवाद दिँदै 2019 साल हरितालिकाको लागि दाजुभाइ दिदीबहिनीहरू र सबै आमा बुवाहरू जति पनि पाल्नुभएका सम्मानित व्यक्तिहरूलाई हार्दिक हरितालिका तीजको शुभकामना छ।
धन्यवाद बाग्लुङ समाज हङकङकी सचिवज्यू। म यस कार्यक्रममा आजको यस विशेष कार्यक्रमलाई, विशेष तीज कार्यक्रमलाई म औपचारिक कार्यक्रमतर्फ म जोड्न गइरहेको छु। आजको यस कार्यक्रम औपचारिक बाग्लुङ समाज हङकङ विशेष तीज कार्यक्रमका अध्यक्षताको आसन ग्रहण गर्नको लागि बाग्लुङ समाज हङकङका अध्यक्ष श्री मानबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि एनआरएन हङकङका नवनिर्वाचित अध्यक्ष श्री टिका गुरुङजीलाई म विशेष प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गर्नको लागि म बाग्लुङ समाज बाग्लुङ महिला समूहका तर्फबाट बाग्लुङ महिला समूहका अध्यक्ष खुमा राणाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहण गर्नको लागि बाग्लुङ समाज हङकङका संस्थापक अध्यक्ष श्री बमबहादुर पुन्जीलाई म विशेष अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहण गर्न लागि संस्थापक अध्यक्ष बमबहादुर पुन्जीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गर्नका लागि म बाग्लुङ समाज हङकङका सल्लाहकार प्रमुख श्री देवान सिंह पुन्जीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गर्नुको लागि क्याप्टेन जङ्गबहादुर राणाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गर्नुको लागि डाक्टर चुरा थापाज्यूलाई म विशेष अतिथिको आसन गर्नुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी बाग्लुङ समाज हङकङका वरिष्ठ सल्लाहकार श्री यामबहादुर बुढाथोकीजीलाई म विशेष अतिथिको आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गर्नुको लागि नेपालबाट पाल्नुहुने हाम्रा बागलुङका चर्चित कलाकार बसन्त थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। समाज हङकङका संस्थापक अध्यक्ष श्री बमबहादुर पुन्जीलाई विशेष अतिथिको आसन गर्नुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहण गर्नुको लागि नेपालबाट आउनुभएकी विशेष अतिथि गायिका जय छन्त्याल पुन्जीलाई म विशेष अतिथिको आसन गर्नुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन गर्नुको लागि मोना समाज हङकङबाट का अध्यक्ष श्री कर्ण पुन्जीलाई म विशेष अतिथिको आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी गुल्मी समाजबाट विशेष अतिथिको आसन ग्रहण गर्नुको लागि कार्यवाहक अध्यक्ष बाबुराम छेत्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गर्नको लागि भोपु समाज हङकङका अध्यक्ष श्री मनप्रसाद गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गर्नको लागि ठकुरी समाजका अध्यक्ष श्री याम मल्लजीलाई म विशेष अतिथिको आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गर्नको लागि पाल्पा श्रीनगर समाज हङकङ उपाध्यक्ष तथा एनआरएन का सहकोषाध्यक्ष श्री मन्जु थापाज्यूलाई म विशेष अतिथिको आसन गर्नुको लागि अनुरोध गर्न चाहन्छु। मन्जु थापा। छेत्री समाजका अध्यक्ष बस्नेत सुब्बा बस्नेतज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण बाग्लुङ समाज हङकङका सम्मानित सल्लाहकारज्यूहरूलाई म यथास्थानमा आसन ग्रहण गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। यथास्थानमा आसन ग्रहण गर्नुको लागि म बाग्लुङ समाज हङकङका सल्लाहकार श्री राम श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मनोज भण्डारी ज्यूलाई म आसन ग्रहण गर्नुको लागि अनुरोध गर्छु। दम्मर थापाज्यूलाई म अनुरोध गर्छु। त्यसै गरी राजेश कुमार श्रेष्ठ, त्यसै गरी टिकाराम कँडेल, त्यसै गरी लालप्रसाद शर्माज्यू, त्यसै गरी तङ्करोज पुनज्यू, त्यसै गरी चन्द्रबहादुर पुनज्यू। गुल्मी समाजका कार्यवाहक अध्यक्ष श्री बाबुराम छेत्रीज्यूलाई म आसन ग्रहण गर्नुको लागि अनुरोध गर्छु। विशेष अतिथिको आसन ग्रहण गर्नुको लागि खेलकुद बाग्लुङ समाज खेलकुद समितिका अध्यक्ष मेघराज पुनज्यूलाई म अनुरोध गर्न चाहन्छु। बाग्लुङ नौमती बाजा समूहको तर्फबाट टेकबहादुर थापाज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। युगमाया राणाज्यूलाई मगर सङ्घ हङकङका अध्यक्ष श्री युगमाया राणाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। बासमती रेस्टुरेन्टका मालिक व्यवसायी प्रेमबहादुर थापाज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। आसन ग्रहणलाई फेरि जोड्ने नै छु। जुन अहिलेको लागि म आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनुको लागि म अध्यक्षज्यू र प्रमुख अतिथिलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद अध्यक्षज्यू र प्रमुख अतिथिज्यू। र त्यसै गरी आजको यस कार्यक्रमलाई छोटो र मिठो स्वागत मन्तव्य राख्नुको लागि म बाग्लुङ समाज हङकङकी वरिष्ठ उपाध्यक्ष श्री अमिता राणाज्यूलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सञ्चालकज्यूलाई। र यस महिलाहरूको महान पर्व हरितालिका तीजको उपलक्ष्यमा यस बाग्लुङ समाज हङकङले आयोजना गरेको आजको यस तीज कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू र सम्मानित यस बाग्लुङ समाज हङकङका सल्लाहकारज्यूहरू र यस कार्यक्रमलाई सफल पार्नका लागि आफ्नो कार्यव्यस्तताको बावजुद पनि यस बाग्लुङ समाज हङकङले 2076 सालको महिलाहरूको महान पर्व हरितालिका तीजको उपलक्ष्यमा तीज विशेष कार्यक्रमलाई को उपलक्ष्यमा यहाँहरूलाई निमन्त्रणा गरेको हुँदा यस बाग्लुङ समाज हङकङको निमन्त्रणालाई स्वीकार गरेर आफ्नो कार्यव्यस्तताको बावजुद पनि यहाँहरू उपस्थित हुनुभएकोमा यस बाग्लुङ समाज हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी यस कार्यक्रम सफल पार्नको लागि विशेष गरेर नेपालबाट पाल्नुभएका हाम्रा निकै चर्चित वरिष्ठ कलाकारहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र बाग्लुङ समाज हङकङको तर्फबाट यहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रमलाई सफल पार्नको लागि यहाँहरू आफ्नो कार्यव्यस्तताको बावजुद पनि यस कार्यक्रमलाई प्राथमिकता दिएर यसरी यहाँहरू उपस्थित हुनुभएको छ। यसको लागि यहाँहरूप्रति सम्पूर्णप्रति मेरो सम्मान छ मेरो तर्फबाट, साथै बाग्लुङ समाज हङकङको तर्फबाट। र म यहाँहरूलाई यस हाम्रो कार्यक्रम हरेक वर्ष बाग्लुङ समाज हङकङले तीज विशेष कार्यक्रम भव्य र सभ्य रूपले मनाउँदै आइरहेको कुरा यहाँहरूलाई अवगतै भएको कुरा हो। र यस वर्षको कार्यक्रम चाहिँ अलि हामीले अझै विशेष बनाउने कोसिसमा थियौँ, अझै विशेष बनाउने निर्णयमा थियौँ।
म दिन्छु, अब एकछिनमा दिन्छु।
तर देशको परिस्थितिले गर्दाखेरि यहाँहरूलाई मैले यो पनि थोरै जानकारी दिन चाहन्छु। देशको परिस्थितिले गर्दाखेरि हामीले तोकेको स्थान समयमा हाम्रो कार्यक्रम हुन सकेन र त्यसप्रति यहाँहरूलाई हामीले समय स्थान को फेरबदल गरी फेरि यहाँहरूलाई यस ठाउँमा आउनको लागि यहाँहरूले प्रति भएको असुविधाप्रति यस बाग्लुङ समाज हङकङले क्षमा याचना चाहन्छौँ। र यसै गरी यस 2076 साल तीजको यहाँहरू सम्पूर्णलाई यस बाग्लुङ समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। र अन्तमा यहाँहरूलाई धेरै नबोलिकन यस कार्यक्रम सफल पार्नको लागि यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अग्रजहरू, सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, सम्पूर्ण महिला दिदीबहिनीहरूमा यस 2076 साल को मङ्गलमय शुभकामनाका साथै यहाँहरूलाई मैले फुलको पुष्पगुच्छाले यहाँहरूलाई स्वागत गर्न नसके पनि मेरो पुष्प शब्दहरूले सकेसम्म यहाँहरूलाई स्वागत गर्ने जमर्कोमा छु र यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु। र भन्दै यो तीज महिलाहरूको तीज विशेष कार्यक्रम भएको हुँदा यहाँहरूलाई मैले शब्दले स्वागत गरिसकेको छु र सानो तीजको गीतले पनि यहाँहरूलाई गीत गाएर स्वागत गर्न चाहन्छु, स्वीकारिदिनु होला। ए मलाई पनि भाइले लिन आएको थियो, मलाई पनि भाइले लिन आएको थियो, बरिलै तिजको दर्पणलाई, बरिलै तिजको दर्पणलाई, कस्तो घरमा दिनुभयो बाबाले, कस्तो घरमा दिनुभयो बाबाले, बरिलै लिए नन्दानलाई, बरिलै लिए नन्दानलाई। यहाँहरू सबैलाई धन्यवाद भन्दै यहाँहरू समक्ष म यहाँहरूलाई स्वागत गर्दै बिदा हुन चाहन्छु।
धन्यवाद वरिष्ठ उपाध्यक्ष श्री अमिता राणाज्यू। त्यसै गरी नेपालबाट आउनुभएका चर्चित बागलुङका चर्चित गायक बसन्त थापा र गायिका जोया छन्ताल पुन्जुलाई सम्मान गर्ने कार्यक्रम छ। म त्यसै अनुसार म सम्मान गर्नुको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि टीका गुरुङजी र म अध्यक्षलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वागत हो, स्वागत गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज छोटो सम्मान कार्यक्रम छ। ज्येष्ठ महिला दिदीबहिनीहरूलाई म यहाँ क्रमशः नाम पढेर सुनाउँछु। म अगाडि आइदिनुको लागि अनुरोध पनि गर्न चाहन्छु। ओमकला पुन हुनुहुन्छ, 82 वर्षीय, उहाँ अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नन्दकुमारी पुन हुनुहुन्छ, उहाँ 73 वर्षको हुनुहुन्छ, गलकोट हतिया, उहाँलाई पनि म अगाडि आउनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी पार्वती दत्त हुनुहुन्छ, उहाँ 70 वर्षको हुनुहुन्छ, हरिद्वारबाट। धन्यवाद। सम्मान कार्यक्रम लगभग सकिएको छ। म उपस्थित सम्पूर्ण महिलाहरूको तर्फबाट र यो हलको तर्फबाट र 2076 को तीज कार्यक्रमको शुभकामना दिनको लागि म टिका राणाज्यूलाई म अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका सभापतिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यूहरू सम्पूर्णमा म टिका राणाको यस तीज कार्यक्रम 2019 को एकदमै शुभकामना दिन चाहन्छु। र आज पनि हाम्रो बाग्लुङ समाजले यति रमाइलो प्रोग्राम गरेको छ र यहाँ उपस्थित सम्पूर्णलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। पोहोरको साल हामी टाइटोङ डाँडामा गरेका थियौँ, तर विशेष कारणले अहिले हामी यस बागमती रेस्टुरेन्टमा गर्दैछौँ। र फेरि पनि म नेपालबाट पाल्नुभएका कलाकारद्वय श्री बसन्त थापाज्यू र जया सन्त्याल पुनज्यूलाई म स्वागत गर्न चाहन्छु हङकङमा। र आज हामी एकदमै रमाइलो गर्नेछौँ उहाँको साथमा। र यति भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
त्यसै गरी म फेरि सम्मान कार्यक्रमलाई जोड्न चाहन्छु र हामीले एनआरएन हङकङका अध्यक्ष टिका गुरुङज्यूलाई हामीले सम्मान गर्दछौँ र मान थापाज्यूलाई। त्यसै गरी म मन्तव्यलाई जोड्न चाहन्छु। म छोटो आफ्नो मन्तव्य राख्नुको लागि र शुभकामना दिनुको लागि बाग्लुङ महिला समूहकी अध्यक्ष खुमा राणाज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू र सर्वप्रथम यहाँ उपस्थित अतिथिज्यूहरू, साथै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार। साथै 2076 सालको यो हाम्रो हरितालिका तिजको शुभकामना दिँदै सम्पूर्ण यहाँ उपस्थित दिदीबहिनीहरू, दाजुभाइ सबैमा अब यस कार्यक्रम भव्य रूपले सफल पार्दै सबै मिली अब धेरै नबोली यस कार्यक्रम सफल होस् भन्न चाहन्छु। हवस् त, धन्यवाद।
त्यसै गरी म छोटो आफ्नो मन्तव्य शुभकामना राख्नको लागि मन्जु थापाजीलाई म अनुरोध गर्न चाहन्छु उहाँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यहाँ उपस्थित प्रमुख अतिथि, विशेष अतिथि, नेपालबाट आउनुभएका आमन्त्रित कलाकारहरू र बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो तर्फबाट र पाल्पा समाजको तर्फबाट धन्यवादको साथै तीजको शुभकामना दिन चाहन्छु। धेरै बेर बोल्न म चाहन्न र एउटा कुरा म स्मरण गराउन चाहन्छु कि बाग्लुङ समाज भनेको म यति नजिक छु र उहाँहरू पनि मसँग एकदमै नजिक हुनुहुन्छ। जुन म हङकङ आएको पनि अहिले 17-18 वर्ष भइसक्यो, त्यतिखेर भर्खर एकदम दोहोरी एकदम चर्चित थियो, एकदमै जहाँ गए पनि दोहोरी कम्पिटिसन दोहोरी कम्पिटिसन भन्थ्यो, नेपालमा पनि यहाँ पनि है। तर यहाँ चाहिँ म आएको 2-3 वर्षमा दोहोरी कम्पिटिसन राखियो। थोरै थियौँ कलाकारहरू, तर पनि एउटा मैदान त हो नि है, कम्पिटिसन गइयो। तर म पाल्पाको हुँ, तर म पाल्पा समाज छ भन्ने मलाई त्यति ज्ञान थिएन, त्यतिखेर थाहा थिएन। बाग्लुङ समाजको दाईहरू दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हाम्रो बाग्लुङ समाजबाट गाइदिनु बहिनी भन्नुभयो। अनि म चाहिँ भर्खर भर्खर आएको, अनि खुसी पनि लाग्यो, ल हुन्छ म भनेर म बाग्लुङ समाजकोबाट म दोहोरी कम्पिटिसनमा भिड्न लाएँ। अनि अब सबै देश छोडेर विदेश आएको धेरै वर्ष भइसकेको रहेछ, उहाँहरू अब त्यति दोहोरीमा त्यति जानेको हुनुहुन्थेन होला, या त अब होइन, अब सबै कुरा एउटैले कहाँ पाउँछ र, कोही केमा माहिर हुन्छन्, कोही केमा माहिर हुन्छन् भने जस्तै म चाहिँ अलिअलि नेपालमा दोहोरी सिकेर आएकी थिएँ त्यो बेला। अहिले मेरो अगाडि सर्जक कलाकार हुनुहुन्छ, उहाँहरूको अगाडि यस्तो कुरा बोल्न त हुँदैन है, तर पनि कुरोमा कुरो आउँदाखेरि अनि म हुन्छ म भनेर म कम्पिटिसनमा म उत्रिन्छ, म चाहिँ जितेँ के। अनि त्यतिखेर म फर्स्ट भएँ। त्यो बेलामा हङकङ डलर 2000 थियो होला फर्स्ट प्राइज। तिन ग्रुप थियौँ हामी, अनि म फर्स्ट भएँ है। त्यसपछि मलाई सबैले बाग्लुङको बहिनी भन्नुहुन्छ क्या, त्यो भन्नुहुन्थ्यो पहिला सबैले बाग्लुङको बहिनी हो नि यो त भन्नुहुन्थ्यो। अनि पछि पछि पाल्पा जिल्ला पनि पाल्पा समाज पनि छ भन्ने मलाई थाहा भयो। हाम्रो स्वर्गीय आदरणीय मामा एकबहादुर मामाले मलाई त्यहाँ आबद्ध गराउनु भयो पाल्पा श्रीनगर समाजमा। अनि त्यसपछि बल्ल मैले बिस्तारै बिस्तारै म पाल्पाको हो भन्दै गएँ र पाल्पाको भन्दै जाँदा पनि मलाई चाहिँ बाग्लुङको पनि हो भन्न मन लाग्छ, किनकि मलाई बाग्लुङको बासिन्दाले, हङकङवासी बाग्लुङ बासिन्दाहरूले मलाई धेरै माया गर्नुहुन्छ, मलाई एउटा स्थान दिनुभयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु। अहिले धेरै बोल्न म चाहन्न है। यहाँ आदरणीय दिदी हुनुहुन्छ, टिका गुरुङ दिदी, उहाँले सम्पूर्ण महिलाहरूको लागि बोल्नुपर्ने उहाँबाटै सुनिन्छ भन्दै आजको कार्यक्रम भव्य र सभ्य बनोस् भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
र आसन ग्रहण गर्नको लागि म रिता गुरुङजीलाई म आजको यस विशेष अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। र म छोटो आफ्नो मन्तव्य राख्नुको लागि मरसङ्घ हङकङकी अध्यक्ष श्री युगमे राणाजीलाई म सटिक आफ्नो मन्तव्य राख्नुको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक बाग्लुङ समाज हङकङका सचिव सक्तमान बुढाथोकीज्यू। बाग्लुङ समाज हङकङले आयोजना गरेको यस हरितालिका तीज कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, नेपालबाट पाल्नुभएका कलाकारज्यूहरू, बाग्लुङ समाज हङकङका सल्लाहकारज्यूहरू, साथै यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै नमस्कार जोरले। महिलाहरूको प्रमुख चाड हरितालिका तीज भन्छौँ, तर तीजको धेरै विरोधहरू हुन्छ र पनि हामी आफ्नो संस्कारलाई, आफ्नो रीतिरिवाजलाई, आफ्नो परम्परालाई भुलेका छैनौँ। हामीले मान्दै आएको संस्कार, हामी नेपालीहरू यति धनी छौँ कि हरेक चाडबाड, कला संस्कृतिले यसैले गर्दा हामीहरूले आफ्ना संस्कारहरू भुलेका छैनौँ र यो महिलाहरूको विशेष चाड भनेर मनाउँदै गर्छौँ र मनाइराखेको पनि छौँ र मनाउन एकदमै रमाइलो पनि मान्छौँ। मलाई पनि रमाइलो लाग्छ। यसैले एकै दिनमा 3वटा कार्यक्रम तीजको दौडधुपमा समापन गर्दै मनाउँदै आएको छु। यहाँ पनि अहिले एकदमै हतारको साथ आएको छु। अब यो पछि तुरुन्तै दुईवटा कार्यक्रममा जानुपर्नेछ तीजकै, त्यसैले धेरै नबोलौँ। मन्तव्यभन्दा पनि आज हामीले नेपालबाट पाल्नुहुने कलाकारहरूको साङ्गीतिक यात्रालाई एकदमै विशेष ध्यान दिएर सुन्नुपर्नेछ, उहाँहरूको कलालाई यहाँ हेर्नुपर्नेछ। त्यसैले मेरो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय मगर सङ्घ।
छोटो आफ्नो मन्तव्य राख्नुको लागि रिता गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु, नेपाली महासङ्घ सल्लाहकार प्रमुख।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस हङकङ नेपाली महासङ्घको सदस्य संस्था बाग्लुङ समाज हङकङको आयोजनामा हुन गइरहेको तीज कार्यक्रम 2019 कार्यक्रमका अध्यक्षता गरिरहनुभएका बाग्लुङ समाजका हङकङका नयाँ अध्यक्ष हुनुहुन्छ अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू एनआरएन हङकङका अध्यक्ष राधिका टिका गुरुङज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, नेपालबाट आउनुभएका कलाकारज्यूहरू, यस संस्थाका सल्लाहकारज्यूहरू, सदस्यता तथा दिदी सम्पूर्ण महिला दिदीबहिनी लगायत पत्रकारज्यूहरू सबैमा हङकङ नेपाली महासङ्घको तर्फबाट, नेपाल क्लब हङकङको तर्फबाट एकमुष्ट रूपमा म रिता गुरुङको तर्फबाट न्यानो अभिवादनको साथमा ह्याप्पी तीज भन्न चाहन्छु सबैजनालाई। हरितालिका तीजको आज दर खाने दिन, भोलि नाच्ने दिन, यहाँहरू सबैलाई आजकै दिनमा चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दछु। हुन त अब यो तीजलाई चाहिँ एउटा महिलाहरूले, नेपाली महिलाहरूले एउटा अन्तर्राष्ट्रिय महिलाकै स्तरमा दिवसको रूपमा मनाउने गरेको छ। नेपालमा चाहिँ ताली बजाएर, मादल बजाएर अनि गीत गाएर यो अनि आफ्ना कथा व्यथाहरू चाहिँ अब माइती आएका दिदीबहिनीहरूले पोखेर तीज मनाउने हिजोको चलन थियो भने आज यो तीज अलिकति फरक भएर गएको छ। किनभने महिला सशक्तिकरण सँगसँगै अब हाम्रो महिलाहरूले आफ्नो हक अधिकारको बारेमा पनि बुझिसकेका छन्। कतिपय महिलाहरू बुझ्ने अवसरमा छन्, कति महिला हक अधिकारका लागि संविधानमा लेखिनुपर्छ, कोरिनुपर्छ भनेर आन्दोलित रूपमा अगाडि बढिरहनु भएको छ। महिला अधिकार कर्मीहरू, महिला अधिकारको लागि बोल्ने पुरुष मित्रहरू सबै राजनीतिक क्षेत्रबाट, सामाजिक क्षेत्रबाट, सबै क्षेत्रबाट लागि परेको अवस्था छ। त्यसैले गर्दा 169 ILO अन्तर्गत पनि महिलाहरूलाई चाहिँ अब विविध किसिमका विभेदहरूबाट हटाउनको लागि अथवा विभेदहरू उन्मूलन गर्नुपर्छ भन्ने नारामा संयुक्त राष्ट्रसङ्घले पनि यसमा चाहिँ जोरदार माग गरिरहेको अवस्था छ। ती सबै कुराहरूलाई मध्यनजर गर्दा हङकङको परिप्रेक्ष्यमा महिलाहरूलाई अलिकति बढी स्वतन्त्रता भएको छ। यहाँनिर सबै अर्थमा भन्ने हो भने महिलाहरूले रातिको 12 बजे 1 बजे पनि राम्रोसँग काम गरेर सुरक्षित तौरबाट घर फर्किने अवस्था किसिमको यहाँको सुरक्षा निकायको त्यति राम्रो व्यवस्था भएको कारणले र अर्को चाहिँ महिला नीति र नियमहरूका कुरा पनि सरकारद्वारा सुनिश्चित भएको अवस्थामा हामीहरूले चाहिँ धेरै राम्रो सुविधा यहाँ पाइरहेका छौँ। म पनि आज थुप्रै कार्यक्रमहरूको बावजुद पनि यो बाग्लुङ समाजको निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आएर हाम्रो सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू सबैसँग भेट गर्ने अवसर प्राप्त भयो। त्यसै गरी हाम्रो नेपालबाट आउने कलाकारहरूको पनि केही सुन्न पाउँछु भन्ने पनि आशा लागेको छ। उहाँहरूको पनि आजको हङकङको बसाइ सफल रहोस् भन्ने म शुभकामना दिन चाहन्छु र सबैलाई फेरि एकमुष्ट रूपमा सम्पूर्ण दिदीबहिनीहरूलाई सुस्वास्थ्य, दीर्घायु, चिरञ्जीवी अनि के के भन्छन् है, आर्थिक सबै रूपमा आर्थिक रूपमा सबल हुनका लागि म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै हरितालिका तीजको फेरि पनि शुभकामना। धन्यवाद।
र नेपालबाट अतिथिको रूपमा आउनुभएका गायिका जोय छन्ताल पुनज्यूलाई म आफ्नो छोटो मन्तव्य राख्नुको लागि म अनुरोध गर्न चाहन्छु।
Thank you so much सञ्चालकज्यूलाई। सर्वप्रथम केही नभनिकन नेपाली महिलाहरू, हिन्दू महिलाहरूको यो हरितालिका तीज 2076 को धेरै धेरै शुभकामना भन्न चाहन्छु उपस्थित सम्पूर्ण दिदीबहिनीहरूलाई। अनि विशेष धन्यवाद बागलुङे समाज हङकङलाई धन्यवाद दिन चाहन्छु। यसमा अध्यक्ष मनबहादुर पुनज्यू हुनुहुन्छ, बहिनी अमृता पुन हुनुहुन्छ। त्यसै गरिकन हाम्रो डकुमेन्टेसनमा असाध्यै दौडधुप गर्ने हाम्रो राम केसी भाइ हुनुहुन्छ। मैले यहाँहरूको पदलाई सिलसिलेवार रूपमा भन्न नसके पनि मैले एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामी एनआरएनए हङकङका अध्यक्षज्यू हुनुहुन्छ, रिता गुरुङ बहिनी पनि हुनुहुन्छ, बबहादुर पुन संस्थापक अध्यक्ष, साइनोले मेरो ससुरा लाई पनि मैले धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यता हाम्रो पाल्पा समाजको प्रतिनिधि मन्जुज्यूलाई पनि सम्झिन चाहन्छु। मगर सङ्घका अध्यक्ष दिदीलाई पनि धेरै सम्मान व्यक्त गर्न चाहन्छु। दिवान श्रीष दाईलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यता हाम्रो बाबुराम
दाइलाई पनि म धेरै सम्मान व्यक्त गर्न चाहन्छु। सबैजनालाई हाम्रो क्षेत्री समाजको अध्यक्ष हाम्रो सुब्बा दाई हिजो हामीलाई त्यहाँ क्षेत्री समाजमा पनि बोलाएर गीत गाउने मौका दिनुभयो। उहाँलाई म एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। मेरो भाइ बसन्त थापा, म साइनोले ठुलो भए पनि, उमेरले ठुलो भए पनि साङ्गीतिक क्षेत्रमा भाइ चाहिँ असाध्यै चम्किलो तारा हुनुहुन्छ। भाइलाई अझै पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित बाग्लुङे समाज हङकङका उपस्थित महानुभावहरू, विशेष गरिकन दिदीबहिनीहरूलाई यो हार्दिक 2076 तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मलाई यो हङकङमा आउने मौका दिनुभएकोमा यति ठुलो मौका पाएँ मैले है। पोहोर साल म यतिखेर बेलायतमा थिएँ, यो वर्ष हङकङमा आएँ। म खासै त्यस्तो चर्चित गायिका चाहिँ होइन। मैले यो खास गरी म पहिला अर्कै फिल्डमा थिएँ, पछि यतातिर आएँ, यो साङ्गीतिक फिल्डमा आएँ। यसको हिसाबले म त्यो भर्खरको यङ एज पनि होइन। यो उमेरमा मैले यो चान्स पाइरहेको छु। एक हिसाबले म लक्की भन्नुपर्छ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि यो तिजको शुभकामना प्लस बाग्लुङे समाज हङकङलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
त्यसै गरी म छोटो आफ्नो मन्तव्य राख्नको लागि म नेपालबाटै आउनुभएका अतिथि कलाकार, चर्चित कलाकार बसन्त थापाज्यूलाई म आफ्नो छोटो मन्तव्य राख्नको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद दाजु। यसरी मन्तव्य राखेको त पहिलोचोटि हो कार्यक्रममा। आजको यस बाग्लुङ समाज हङकङको तीज कार्यक्रमका प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सामाजिक व्यक्तित्वहरू, एकमुष्ट भन्न चाहन्छु, धेरै बोल्दा अलिक गल्ती हुन्छ। र मलाई धेरै खुसी लागेको छ, बाग्लुङ समाज हङकङले निमन्त्रणा गरेर हामी दुवैजना आज हङकङमा छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु मान दाजुको कार्य समिति सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र मलाई खुसी लागेको छ किनकि तपाईँहरू हङकङमा हुनुहुन्छ र आफ्नो बच्चाहरूलाई यसरी एकजुट भएर आफ्नो संस्कृति के हो, भाषा के हो भन्ने कुरा एउटा हस्तान्तरण गर्नुभएको छ। यसलाई बडो चासोको रूपमा लिनुपर्छ र यसले यस्तै कार्यक्रमहरू वर्षेनी हुँदै जाउन् र आफ्नो बच्चाहरूले हाम्रो कल्चर र हाम्रो भाषा नबिर्सिनको लागि र हामीले पुस्ता वाइज हस्तान्तरण गर्नको लागि पनि यो अनिवार्य जस्तै छ। मलाई यो बारेमा पनि खुसी लागेको छ। र अर्को कुरा चाहिँ हिजो पनि हाम्रो टिका दिदीले भन्नुभएको थियो, एनआरएन हङकङको अध्यक्षज्यूले, नेपालमा पर्यटन वर्ष सुरु हुँदैछ, अब त्यसको लागि पनि तपाईँहरूको पक्कै पनि योगदान रहनेछ भन्न चाहन्छु। किनभने हङकङमा हुनुहुन्छ, तपाईँहरूले चिनेका धेरै मित्रहरू, विदेशी मित्रहरू हुन सक्नुहुन्छ। तपाईँहरूले आफ्नो आफ्नो एङ्गलबाट सपोर्ट गरिदिनु भयो भने पनि नेपाललाई अन्तर्राष्ट्रमा चिनाउनको लागि एउटा माध्यम बन्न सक्छ। धेरै बोल्नुभन्दा पनि धेरै दिदीबहिनीहरूलाई आज खुर्सानी कलरको साडीमा देख्न पाइएको छ, रातो साडी। सबैलाई ह्याप्पी तीज भन्न चाहन्छु। र आज म अलि चामलमा बिहा जस्तो महसुस भएको छ, किनभने विशेष गरी महिलाहरूको चाडमा पुरुष कलाकारलाई निमन्त्रणा गर्नुभएको छ। तपाईँहरूले मजाले चाहिँ हाम्रो मौलिक तीज, हाम्रो आमाहरूले भाउजूहरूले गाउने मौलिक तीजमा तपाईँहरूले गाएर नाचिसकेपछि लास्टमा चाहिँ बिच बिचमा म पनि गाउन आउनेछु भन्न चाहन्छु। र लास्टमा सम्पूर्ण हङकङवासी नेपालीहरूलाई फेरि पनि म सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु। बाँच्दै गरी नाच्दै गरौँला।
भन्दै म यी दुई शब्दहरू राख्न दिनुभएकोमा यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you so much. Thank you.
ज्येष्ठ महिला सम्मान कार्यक्रमतर्फ जान चाहन्छु र उहाँ हुनुहुन्छ उजेली खत्री, वर्ष 76। धन्यवाद। म यसै गरी आजको यस कार्यक्रमलाई विशेष कार्यक्रमलाई म आफ्नो मन्तव्य राख्नुको लागि आजको प्रमुख अतिथि एनआरएन हङकङका अध्यक्ष श्री टिका गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक तथा बाग्लुङ समाज हङकङका सचिवज्यूलाई धेरै धेरै धन्यवाद। र आज बाग्लुङ समाज हङकङबाट आयोजना गरिएको तीज कार्यक्रम 2019 कार्यक्रम, यस कार्यक्रमका सभाध्यक्ष श्री मानबहादुर थापाज्यू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशेष अतिथिज्यूहरू र नेपालबाट पाल्नुभएका दुईजना कलाकार भाइ बहिनी र बाग्लुङ समाज हङकङका सल्लाहकारज्यूहरू र हलमा उपस्थित सम्पूर्ण बाग्लुङ समाजमा आबद्ध रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र गैर आवश्यक नेपाली सङ्घ हङकङको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक अभिवादन, नमस्कार टक्राउन चाहन्छु। र बाग्लुङ समाज हङकङको तीज कार्यक्रम लगभग 3-4 वर्ष लगातारबाट म एकदमै सहभागी भइरहेको छु र पूर्व वक्ताहरूले धेरै कुराहरू राखिसक्नु भएको छ, जस्तै आफ्नो संस्कार, संस्कृति, परम्परा र एउटा हाम्रो संस्कृति पर्व मध्येमा चाहिँ नेपाली महिलाहरूको एउटा एकदमै खुसी भएर रमाउने पर्व चाहिँ तीज पर्व नै हो। र तपाईँ हामी सबैजना, हाम्रो कलाकार भाइले भनिसक्नु भएको छ, खुर्सानी कलरको साडी लगाएर हिँड्दाखेरि सबैलाई राम्री नै देखेको हुन्छ, नसुहाएको नराम्री भन्ने चाहिँ कसैलाई पनि हुँदैन, सबैलाई राम्रै देखेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी महिलाहरू वर्षमा दुईचोटि हामी हाम्रो पर्वको रूपमा हामी मनाउँदै आइरहेको छौँ। अन्तर्राष्ट्रिय महिला दिवस मार्च 8 तारिकमा पर्छ र विश्वभरि विश्वव्यापी रूपमा चाहिँ हामीले एउटा महिलाको दिवसको रूपमा हामी विभिन्न कार्यक्रमहरू गरेर हामीले मनाउँदै आइरहेको हुन्छ संसारभरि। त्यस्तै गरेर तीज कार्यक्रम नेपाली महिलाहरूले एउटा चाहिँ आफ्नो संस्कृति पर्वको रूपमा, नेपाली महिलाको एउटा चाड पर्वको रूपमा हामीले मनाउँदै आएको छ नेपाली महिलाहरूले। र दाजुभाइ दिदीबहिनीहरूको एक आपसको एउटा माया प्रेम नै एउटा यो तीज पर्व हो। आज हामी महिलाहरू चाहिँ तीजमा दरखाना जाने भनेपछि हामी एकदमै आनन्दपूर्वक, एकदमै हामी अरू कार्यक्रममा जाँदाखेरि चाहिँ महिलाहरूलाई चाहिँ चिया ल्याइदिनु, यस्तो ल्याइदिनु, पाहुनालाई यो ल्याइदिनु, त्यो ल्याइदिनु भनेर चाहिँ हाम्रो दाजुभाइहरूले हामीलाई चाहिँ काम अराउनुहुन्छ। तर दरखाना जाने भनेपछि हामी चाहिँ मजाले बसेर दाजुभाइहरूले चाहिँ हामीलाई सम्मानसहित चाहिँ हामीलाई उठ्न नदिकन चाहिँ मिठो मिठो खुवाउनुहुन्छ। यो नै एउटा दाजुभाइ माइती चेली बिचको एउटा माया प्रेमको एउटा चाहिँ सद्भावमा चाहिँ अझै गाढा हुने एउटा पर्व हो। त्यस कारणले गर्दाखेरि यो तीज पर्वको एकदमै यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना भन्न चाहन्छु। फेरि पनि गैर आवश्यक नेपाली सङ्घ हङकङलाई जुन प्रमुख अतिथिको आसन ग्रहण गराउनु भई आज सम्मान गर्नुभएको छ, फेरि पनि म सिङ्गो बाग्लुङ समाज हङकङलाई हृदयदेखि धन्यवाद दिँदै सम्पूर्ण दिदीबहिनीहरूलाई तीजको गीतमा सँगै नाचौँला भन्ने बाचा गर्दै यहाँहरू सुस्वास्थ्यको दीर्घायुको कामना गर्दै सम्पूर्णलाई यो गैर आवश्यक नेपाली सङ्घ हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई ह्याप्पी तीज, तीजको चाहिँ शुभकामना भन्न चाहन्छु। धन्यवाद अध्यक्षज्यूलाई सम्पूर्ण भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नारायण।
यस आजको यस बाग्लुङ समाज हङकङका विशेष तीज कार्यक्रमको औपचारिक कार्यक्रमलाई यही समापन गर्नुको लागि म बाग्लुङ समाज हङकङका अध्यक्ष श्री र आजको यस कार्यक्रमका अध्यक्ष श्री मान थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक सत्यमानज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, म यहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। बाग्लुङ समाज हङकङको सल्लाहकारज्यूहरू, अतिथिज्यूहरू र यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म बाग्लुङ समाज हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट ह्याप्पी तीज भन्न चाहन्छु। आज नारीको पर्व भएको हुनाले हामी पुरुषहरू बिच बिचमा अलिकति उफ्रिरहेका छौँ। म यो उफ्रिने क्रमलाई रोक्न चाहन्छु र हामी अझै तपाईँहरूलाई उफ्रिनको लागि मौका प्रदान गर्न चाहन्छु। र विशेष गरी म यहाँ जति पनि उपस्थित हुनुभएको छ नारीहरू, उहाँहरूप्रति विशेष सम्मान व्यक्त गर्दै र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई र यो कार्यक्रम यहाँसम्म पुर्याउनको लागि सहयोग गर्नुहुने विशिष्ट महानुभावहरू, मेरो लागि सम्पूर्ण महानुभावहरू विशिष्ट हुनुहुन्छ र अझै विशेष महानुभावहरू जुन नेपालदेखि आउनुभएको छ, उहाँहरूको नेपालको जुन माग छ, विदेशमा जुन माग छ, त्यसलाई पनि ठाडी राखेर बाग्लुङ समाज हङकङको जुन वचनलाई उहाँहरूले सहर्ष स्वीकार गर्नुभयो, हामीलाई ठुलो गुण लगाउनु भएको छ र त्यो गुण तिर्नको लागि हामीले कैयौँ प्रयास गर्नुपर्ने हुन्छ र त्यो प्रयासलाई चाहिँ हामी भविष्यमा पनि निरन्तर राख्ने बाचा गर्दै मेरो भनाइलाई यहीँ राख्न चाहन्छु। र यो भनाइपछि हामीले उहाँहरूको कार्यक्रम प्रस्तुत गर्नका लागि म कार्यक्रम संयोजक, आजको कार्यक्रम संयोजक श्री अमृत राणाज्यूलाई यो माइक हस्तान्तरण गर्दै म यो कार्यक्रम औपचारिक कार्यक्रम विसर्जन घोषणा पनि गर्न चाहन्छु र उहाँलाई माइक हस्तान्तरण गर्न चाहन्छु।